हुन त प्रधानमन्त्री बालेन शाहले चुनाव ताका म धेरै बोल्दिनँ, काम गर्ने मान्छे हो, म काम गरेर देखाउँछु भनेका थिए। जनताले पनि अत्याधिक मत दिएर विजय गराए। उही धेरै बोल्दिनँ भनेकै व्यक्तिलाई विजय गराए। अहिले जनताले गुनासो गरेको त म देख्दिनँ, किनकि धेरै बोल्दैन काम गर्छु भनेपछि हामीलाई चाहिएको त्यही हो भनेर जनताले भोट दिएको हो। हुन त पूर्व प्रधानमन्त्रीहरू धेरै बोले, बिग्रिए, माइक देख्यो कि बोलिहाल्ने, यही भएर काम नगर्ने, धेरै भाषण गर्ने नेताहरू जनताले मन पराएन। अहिले बालेन शाह बोलेन भनेर रोइलो गर्नु पनि बेकार छ जस्तो लाग्यो। बालेन शाहले जे गरे ठिक गरे, यो बोलेर भन्दा पनि परिणाम देखाएर चाहिँ जनता खुसी बनाउनु पर्छ भन्ने कुरा बालेन शाहले बुझेको हो कि जस्तो मलाई आज चाहिँ फिल हुँदैछ। यो पुराना नेताले धेरै नै जनतालाई भाषणमा सीमित राखे, तर बालेन शाहले पनि यही भाषण गर्न थाले भने जनता फेरि रुष्ट हुन्छन्, काम छैन भाषण मात्र। तर बालेन शाहले जे गरेको हो ठिक गरेको हो कि जस्तो मलाई लाग्छ। बोल्न पर्छ भन्ने छैन, प्रधानमन्त्री बालेन शाह बोल्नु पर्दैन, काम बोल्नु पर्यो। जनताले कामको अनुभूति पाउनु पर्यो, जनताले राहत पाउनु पर्यो, त्यो चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ। साथीहरू, तपाईँहरू के भन्नुहुन्छ, बालेन शाहले बोल्दा ठिक कि बेठिक? ल कमेन्ट गर्नुहोला, भिडियोलाई व्यापक सेयर गर्नुहोला।